नन लाइफ सबै भनिराख्नु भएको छ, सबैमा एउटा त गइहाल्छ नि, लान सक्नुहुन्छ, उहाँसँग पैसाको पावर छ होइन। तर तपाईँलाई थाहा छ जियुएफएलमा फसेको मान्छेहरू अहिले पनि क्लब हाउसको पछाडि बसेर है अनि कुरा सुनेर दाजु कहिले बढ्छ, दाजु यहाँ टेको लगाइदिनु, दाजु यहाँ छोडिदिनु पर्यो, यस्तो कुराहरू सुन्दा कस्तो नराम्रो लाग्छ कि तिनीहरूले बहुत मेहनत गरेर पैसा कमाइन्छ क्या, पैसा कमाउनु कति दुःख छ है। अनि त्यो झन् अब अलिअलि आफै काम गर्नेहरू त ठिकै छ, तर कहाँ कहाँबाट खोजेर ल्याएको अरूको पैसा गरेको मान्छेहरू दिनरात रोइरहेछ, दिपेन्द्र अग्रवाल कतिखेर आउँछ, यसका कुरा कतिखेर सुनौँ हुन्छ कि तिनीहरूलाई, कतिखेर बढाइदिन्छ र निस्क्यौँ। त्यो मान्छेहरू जियुएफएलमा फसेको मान्छेहरू होइन, नेप्सेबाट एकचोटि निस्किन पायो भने फेरि आउँछ जस्तै लाग्दैन कि। मान्छे भाग्ने काम भइहाल्छ त। जति नेप्सेमा जति मान्छे बढी भयो, जति बढी इङ्गेज भयो अनि त्यति पो राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
ओ दाइले चाहिँ यो कुरालाई पनि एकदम राम्रो तरिकाले एड्रेस गर्नुभएको छ। त्यस्तो चिकन हार्ट भएकोलाई चाहिँ यो बजारबाट भगाउने नै हो भन्ने कुरा चाहिँ दाइले गर्नुभएको छ।
यस्तो पनि हो सर, एउटा कुरा भन्छु होइन, हामीले त्यही त मैले अघि भने दिपेन्द्र सर बाहिर आएर त्यसरी खुलमखुला फेसबुकमा पोस्ट गरिकन भनेर मात्रै हो। यहाँ त्यस्ता मेनिपुलेसनहरू, ग्रुपिजमहरू यति हुन्छ होइन। फर इक्जाम्पल लाइक सिजिएच है, चन्द्रागिरी केही कुरा गरौँ होइन, चन्द्रागिरी लगभग त्यो चाहिँ नि 1100 1000को रेन्जमा खेलिरहेको थियो होला होइन। अनि चाहिँ नि एउटा न्युज आयो कि अब समथिङ त्यो हाम्रो सन्दीप चौधरी सरले चाहिँ उहाँले research, stock analysis research whatever something group त्यो वेबसाइट पनि छ र युट्युबमा पनि उहाँको छ होइन। हो त्यहाँ आएपछि एकैचोटि यस्तो बढेर गयो, त्यो बढेर गएपछि पछि फेरि यस्तो घट्दै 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 आयो, यस्तो घट्दै आयो है। अनि त्यो अहिले कहाँ पुगेको छ होइन, त्यो सिजिएच किन्ने मेरो साथीहरू पनि छन् क्या। अनि त्यसरी उहाँहरूको त कुरा आउँदैन त होइन। अहिले त 860मा रहेछ होइन, 1400-1500मा किन्ने साथीहरूलाई के भयो होला त अहिले सिजिएच 800मा आउँदा होइन, त्यसको त चर्चा आउँदैन। त्यस्तै अरू पनि स्टकहरू हेरौँ होइन, गोर्खा मात्रै घटेको त होइन होला, अरू पनि
ए सर, तपाईँले अनि सिजिएच 1400-1500 मात्रै देख्नुभयो, त्योभन्दा माथि देख्नु भएन?
होइन।
2750, 2800 पुगेको छ।
त्यो त पुरानै कुरो, मैले त रिसेन्टलीको कुरा एउटा साथीले, एउटा सरले चाहिँ उहाँले यो बजार अब सिजिएच चाहिँ नै बढ्छ है साथी, यो किनेर राख्नुहोस्, प्रोमोटर लकिङ खुल्नेवाला छ 6 महिना पछाडि, यो दसैँ तिहार अगाडि नै खोल्नेवाला छ र त्यो बेला चाहिँ प्रोमोटरहरूले चाहिँ सिजिएच बढाएर बेच्छन्, त्यो बेला अपर्च्युनिटी आउँछ भनेर उहाँले भन्नुभयो। त्यो बेला चाहिँ नि धेरै साथीहरूले टोपी लायो नि त भन्नुको कारण त्यसरी भनेको। सिजिएच त अब पहिलाको हाई टाइम हाई त अल टाइम हाई त कति छ त्यो त होइन, मैले त्यो हेर्ने कुरा भएन, तर मैले सानो इक्जाम्पल मात्रै दिएको हो। अब अरू पनि उहाँको त्यो चौधरी सरले त्यसरी भनेपछि टोपी लाउने साथीहरू धेरै हुनुहुन्छ क्या, तर उहाँको त त्यसरी टोपी लायो भनेर चर्चा आउँदैन, किनभने चाहिँ उहाँले त त्यसरी बिहाइन्ड the cinema बसेर त्यस्तो भन्नुभयो होइन। त्यसरी नै मार्केटमा अरू पनि त थुप्रै खेलाडीहरू हुनुहुन्छ, ग्रुप 1200-1400 जना, 2500-2600 जनाको ग्रुप छ साथीहरूको, कोही टेलिग्राम ग्रुप भन्छ, भाइबर ग्रुप भन्छ होइन, अनि पैसा लिएर चाहिँ ग्रुप ट्रेडिङ गर्ने साथीहरू हुनुहुन्छ। अनि उहाँहरूको पनि त छ, उहाँहरूले पनि त एउटा एउटा स्टकहरू दुईवटा कुदाइरहेको हुन्छन् होइन, गरिरहेको हुन्छन्। अब त्यो हिसाबमा हाम्रो दिपेन्द्र सरलाई मात्रै त्यसरी निरन्तर गाली गर्न पनि, उहाँ पनि एउटा पार्ट अफ the team नै हो, पार्ट अफ the family नै हो, त्यसरी गाली गर्दा चाहिँ त्यति राम्रो हुन्न कि भन्ने मेरो धारणा मात्रै हो। बाँकी त अब तपाईँहरूको आफ्नै विचारको कुरा हो होइन। किनभने उहाँले त आफ्नो काम गर्ने हो नि त, यहाँ त सबै पैसा कमाउनै आएको हुन्छ होइन, पैसा कमाउनै आएको हुन्छ। तपाईँले
त्यत्रो स्टकहरूले सर्किट लगाइरहेको हुन्छ दिनका दिन, आफ्नो स्टक पर्दैन, नजानेर हो कि नकिनेर हो कि के हुन्छ?
त्यो त तपाईँको स्ट्राटेजी गर्नु पर्यो सर होइन। मेरो पनि पहिला त्यस्तै भएको, म
नजानेरै हो, यो चाहिँ नजानेरै हो, तपाईँले चाहिँ नजानेरै हो। यसको लागि चाहिँ तपाईँले चाहिँ एकदम तरिका मिलाएर मङ्गलबारको दिन चाहिँ गणेशको पूजा गर्ने, शनिबारको दिन चाहिँ शनिदेवको पूजा गर्ने, यो गऱ्यो भने चाहिँ तपाईँले चाहिँ जान्नुहुन्छ।
नजानेरै हो भन्नु पर्यो, किनभने पहिला म पनि त्यस्तै थिएँ क्या, राजा राजा कम्पनी चाहिँ किन्ने क्या, अब मुक्तिनाथ गरिमा साइन किन्ने होइन, यता चाहिँ माइक्रो फाइनेन्सबाट चाहिँ छिमेक लघुवित्त साना किसान फरवारहरू किनेर राख्ने होइन, उता ब्याङ्किङमा चाहिँ नबिल निकाहरू किनेर राख्ने होइन, अझ नेपाल ब्याङ्क पनि थियो मसँग होइन, त्यस्तोहरू किनेर राख्ने, उता चाहिँ नि इन्सुरेन्समा चाहिँ एनएलआइसी र चाहिँ एसआइसिएल किन्ने होइन। त्यसरी त्यस्ता यस्ता कम्पनीहरूले मलाई डुबाएपछि मैले चाहिँ मलाई के भयो यस्तो भनेर मैले धेरै आफै एनालाइज गरेँ, विचार गरेर मैले चाहिँ सबैभन्दा लास्टमा चाहिँ पत्रु पत्रु कम्पनी छानेर किन्न थालेपछि बल्ल म रिकभर भएको छु अहिले।
हो हो हो,
अहिले
अहिले म
यो चाहिँ हो।
त यो त ठिक हो। सुन्नु न, जस्तो कि आजको दिनमा कुनै स्टकहरू यस्तो बुल्स छन् कि होइन, बुलिस छन्, कुनै स्टकहरू साइडवेज जसरी बसिरहेछन्। अब ल फ्युचर आजको भोलि त के हुन्छ थाहा हुँदैन नि त। ल आज बढेका कम्पनीहरू भोलि नै बढ्छन् भन्ने छैन, त्यो आज घटेको कम्पनी भोलि नै घट्छन् भन्ने छैन होइन। अब प्रत्येक दिनको एनालाइसिस गर्नु त गाह्रै हुन्छ नि।
यस्तो हो, बेलजीलाई एउटा कुरा चाहिँ मैले भन्न चाहेँ, बढेको चिज अझै बढ्ने हो र घटेको चिज अझै घट्ने हो। यो कुरालाई चाहिँ दिमागमा राख्नु, तपाईँले कमाउनुहुन्छ।
त्यो कुरा म पनि हाम्रो एजिस सर समथिङ उहाँको नाम है, उहाँको कुरालाई म एकदम एग्री गर्छु। किन भन्दाखेरि मेरो कम्पनीको पनि कुनै दिन त पालो आउँछ नि भनेर कुर्दा कुर्दा त्यो चाहिँ लोवर लो बनाउँदै जान्छ र जो चाहिँ बढिरहेछ, किनभने अहिले त सर्टेन स्टकहरूमा खेलाडीहरूले खेलाइरहेछ नि त, यो त नेचुरली नै बढिरहेको, देशको इकोनोमिक स्थिति एकदमै राम्रो भएर होइन, सबै ओभरअल लाइक 65 लाख समथिङ लगानीकर्ताहरूले एकैचोटि यहाँ इन्भेस्ट गरिरहेको त्यस्तो त्यस्तो नै होइन नि त। हामीमा डर यति धेरै छ कि अहिले होइन, यो स्टक बढ्छ बढ्दैन थाहै छैन क्या। कुनै पनि स्टक हामीले इन्ट्री गर्दाखेरि त्यसको स्टप लस पनि हेरेरै इन्ट्री गर्नु परिरहेछ, किनभने हामीमा विश्वासै छैन यो कम्पनी बढेर जान्छ भन्ने होइन। त्यो त्यस्तो छ क्या, त्यो हिसाबले बढ्ने कम्पनी नै बढ्ने हो क्या, किनभने त्यो त्यहाँ खेलाडी।
यस्तो म त्यही त मैले बुझेछु त्यो होइन, माथि माथि लागेको नै बढ्दो रहेछ, तल तल लागेको नै घट्दो रहेछ, त्यो मैले अलि पहिला रियलाइज गरेँ। तर मेरो कम्पनीमा कस्तो भयो भन्दाखेरि जुनको पोर्टफोलियो प्रपोर्सन थोरै थोरै किताको छ त्यो बढिरहेछ, जुनको पोर्टफोलियो प्रपोर्सन धेरै धेरै छ त्यो साइड जस्तो छ होइन। त्यो हुनाले किन यस्तो भइरहेछ?
हो, त्यही हो। तपाईँको चाहिँ यो रिसर्च, तपाईँको रिसर्च नपुगेको, यो रिसर्च पुगेन। अब यसको लागि चाहिँ तपाईँलाई मैले भन्न सक्ने भनेको चाहिँ मङ्गलबारको दिन चाहिँ गणेशको पूजा गर्ने र शनिबारको दिन चाहिँ शनिदेवलाई चाहिँ तेल चढाउने। यो गऱ्यो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ।
अब त्यही त उहाँ तपाईँको मैले कुरा सुनेर बुझेँ, तपाईँको यस्तो रहेछ, तपाईँले चाहिँ नन फन्डामेन्टल स्टकहरू थोरै थोरै किन्नुभयो, त्यो चाहिँ बढ्यो। फन्डामेन्टल स्टकमा यो फन्डामेन्टल राम्रो छ, स्ट्रङ छ, यसले बोनस सोनस पनि दिन्छ गर्छ, यसको ग्रोथ राम्रो हुन्छ भन्ने हिसाबले तपाईँले हाई क्याप फन्डामेन्टल कम्पनीहरू धेरै ठुलो ठुलो किता किन्नुभयो, त्यही नै हो। मेरो पनि त अनुभव त्यही नै छ। बस सबै माइक्रो फाइनेन्स चाहिँ बढ्दै जाने, साना किसान र छिमेक चाहिँ नबढ्ने भनेपछि त मैले यो त हेर्नु पऱ्यो नि, ओहो यत्रो माइक्रो सबै अस्ति नै एकचोटि कहिले 5-6 महिना अगाडि चाहिँ कि एक वर्ष भयो थाहा भएन एक्ज्याक्ट टाइम, 38वटा माइक्रोमा सर्किट लाग्दा पनि साना किसान र छिमेक चाहिँ नि खासै त्यत्रो बढेन भनेपछि मैले त्यस पछाडि अलिकति स्टडी अध्ययन गरेँ, उहाँ हाम्रो सरको कुरालाई फलो गर्ने हो भने, के अरे भाषालाई सपोर्ट दिने हो भने गरेपछि यो त नबढ्ने रहेछ भनेर मैले फालिदिएँ। फालेपछि मैले अरू अरू स्टकहरू किनेँ, एमएलबिएस भन्नेहरू किनेँ, एमएससिएल एसएमई भन्ने किनेँ, एएलबीहरू किनेँ।
त्यो त भयो, बुझियो होइन। अब कहिलेकाहीँ अप्रत्याशित हुन्छ नि त, जस्तो कि अस्ति ब्याङ्कहरूले पनि 30% रिटर्न दियो नि त एकैचोटि होइन, ठुल्ठुला ब्याङ्कहरूले होइन। अब त्यो जस्तो कि अब आज बढेका कम्पनी बढ्छन् भनेर किन्दाखेरि भोलि ती कम्पनी बढ्यो भने त फेरि यता नि उता यता नि उता।
थाहा हुन्छ सर, यहाँ सुन्नुहोस् यसो सर, यहाँ सुन्नुहोस् सर, तपाईँलाई चाहिँ रेलै छुट्ने भन्ने चाहिँ हुँदैन। एनआइसी एसिया चाहिँ लगभग लगभग तपाईँको कतिसम्म आयो भन्दाखेरि 360-50 कतिसम्म आयो जस्तो लाग्छ है म। तर मैले 395मा किनेर नि एनआइसी एसियामा प्रफिट बुक गरेँ।
350मा आएको थियो।
हो, 395मा किने हो मैले। बढ्दै जाँदाखेरि बढेको चिज अझै बढ्ने हो भनेर किन्ने हो कि सर हामीले। घटेको चिज चाहिँ अब यो बढ्छ भनेर किन्ने होइन। 350मा पनि किन्न सक्थेँ होला मैले, तर मैले किनिनँ। किन भन्दा त्यो 350मा किन्दाखेरि त्यहाँ रिस्क थियो कि 300।
जस्तो त्यो हिसाबले मैले आएँ समता किने होइन, त्यो हिसाबले हिजो होइन बढेकै थियो नि त समता भन्ने।
हो हो, बढेको चिजै किन्ने हो। हो, बढेकै चिज किन्ने हो, घटेको चिज चाहिँ हामीले हेर्ने नै होइन।
त्यही त कतिपय स्टकहरू यस्तो हुन्छ कि घट्यो योभन्दा पनि जाला पल्लो प्लेयरहरूले मेनिपुलेसन अझै तल पारिदिन्छन् क्या होइन। त्यो त प्रत्येक स्टकमा नै भयो
त्यही हिसाबले पिआरओएफएल किने बढेन त फेरि।
होइन।
पिआरएफएल किने बढेन अरे तपाईँको यो बाइङ राम्रो भएन होला नि।
हान्ने कुनले होइन।
गणेशको पूजा पुगेन कि जस्तो लाग्यो।
हजुर हजुर, गणेशको पूजा र शनिदेव, तपाईँको मेन चाहिँ शनिदेव हो। शनिको दृष्टि पऱ्यो भने तपाईँको चाहिँ फिनिसै हो।
यो पिएफएलमा पनि अहिले शनिको दृष्टि परे जस्तो लाग्छ है, त्यो भएर अलिकति गाह्रो भयो।
होइन, ढुङ्गाले च्यापेर च्यापे च्यापे यसरी च्यापिएछ त पिएफएल त।
होइन, शनिको दृष्टि यो तपाईँले रिसर्च गर्नुहोस्, शनिको दृष्टि चाहिँ परेकै हो।
साइजु
यसमा चाहिँ अब अलिकति पूजापाठ चाहिँ गर्नै पर्ने छ।
रोहन ब्रो, राहु केतु भयो भने चाहिँ के हुन्छ त्यो पनि भनिदिउ न।
एसके सिबिबिएल एसकेबिबिएल को पालो
तर उहाँले रोहन सरले अस्ति स्टकको हाइड्रोको नाम लिनुभएको थियो, ती सब हाइड्रोहरू बढेकै आज। मैले कस्तो छक परेँ यार रोहन सरले भनेको।
होइन, मैले भनेपछि बढ्छ सर, किनभने मैले चाहिँ
होइन, तपाईँले बिजिबिटी भन्नुभएको थियो, बिएनएचसी भन्नुभएको थियो होइन, ती हेर्छु त सबै बढेका छन्। अनि त्यो बढेर बढेर सर्किटको लिस्टमा हेरेको त सबै तपाईँले भनेको इन्स्ट्रक्सन हो।
लगभग सबैले हानेको छ।
मान्छे त खतरा रहेछ।
हजुर हजुर हजुर।
तर लगानी गर्न के गर्नुभयो है तपाईँले? फेरि त्योमै शङ्का छ फेरि, भन्न त सजिलो हुन्छ है।
लगानी चाहिँ यस्तो हो, लगानी चाहिँ गरेको छु। यो हाम्रो कुरा एन्साजीलाई थाहा छ मेरो कुन कुन कम्पनी। मैले बिजिडब्लुटी चाहिँ लगभग लगभग मैले फालिसकेँ सर, तर त्यो फाल्न चाहिँ हुँदैन थियो मैले है, तर फालिसकेँ। बिएनएचसी मैले फालेको छैन, अनि बिएचडिसी मसँग छैन, सिक्लेस मैले फालेको छैन, अनि अरू भनेको कुन कुन छ, अरू कुन कुन थियो?
जिबिएल। जिबिएल
जिबिएल मैले किनेकै छैन, किनेकै छैन।
त त्यसै भन्नुभएको छ।
जिबिएल मेरो लिस्टमा छ, किनेकै छैन। हो, किनेकै छैन।
अनि एसपिएल भन्नुभएको थियो कि?
हो, एसपिएल छ मसँग, अझै नै होल्डिङमै छ। त्यस्तो छ। म चाहिँ फेरि लिस्टहरू एकदम राम्रो निकाल्छु है मैले।
यस्तो रहेछ कि जस्तो कि हामीले सोचिन्छ नि, अब कोही मान्छेले यसो झुकिन्छ कि नयाँ लगानीकर्ताहरू घटेको स्टक चाहिँ अब पालो आउँछ र बढ्छ, बढेको स्टक त बचिसक्यो भन्ने सोचिन्छ नि त।
होइन, उहाँ सरको क्या।
त्यहाँ त मान्छेले किनेर पोजिटिभ भाइब आएर पो बढेको हुने रहेछ त होइन खासमा चाहिँ। अर्कोमा चाहिँ नेगेटिभ भाइब गएर घटेको हुँदो रहेछ।
हो, बढेको चिज अझै बढ्ने हो। हो, बढेको चिज अझै बढ्ने यो बेलजीले हो, बेलजीले चाहिँ एउटा दिमागमा राख्नु, यो मेरो कुरा है, बढेको चिज अझै बढ्ने र घटेको चिज अझै घट्ने हो, यो कुरा चाहिँ दिमागमा राख्नु।
जसले किन्यो त्यसले बढ्यो। त्यही त, फर्किएको बरु थाहा हुन्छ होइन,
हो, घटे हो।
फर्किएको थाहा पाउन सक्नु पर्यो। जस्तो कि बढेको चिज बढ्ने, घटेको चिज घट्ने गर्दा अस्ति भिएलयुसिएल भन्ने घटेको घटै थियो होइन, त्यो फेरि फर्कियो नि त होइन।
हो, फर्किसकेपछि किन्नु पऱ्यो हामीले।
अब फर्की त थाहा पाउनु पर्यो,
हो।
त्यो पनि त घटेको घटै थियो नि तपाईँले भने जस्तो उसमा त्यो घटेको चिज घट्ने भन्ने।
हो, त्यो हेर्दैन हेर्ने के, घटेको घटै घटेको घटै गऱ्यो भने त्यो हेर्दैन हेर्ने हामीले। जब चाहिँ एउटा लेभलमा आएर बढ्छ नि, त्यसपछि चाहिँ अब चाहिँ बढ्ने हो भन्ने थाहा पाइसकेपछि बल्ल किन्ने हो।
हो। ल आजको कन्डिसनमा म्यानुफ्याक्चरिङ भन्नुहोस् ल कस्तो होला?
म्यानुफ्याक्चरिङमा म पोजिटिभ छैन सर, अहिलेसम्म पनि छैन म।
सर्वोत्तममा नै हुनुहुन्न,
छैन छैन, म कुनैमा पनि पोजिटिभ छैन सर अहिले।
तर बढ्न लाग्यो भने छिर्ने फेरि होइन।
बढ्न लाग्यो भने छिर्ने, 1000मै 900मै पनि छिर्ने हो, टेन्सन छैन।
एनआरएममा
एनआरएममा पनि अब अहिले फर्किनु फर्किनु खोजेको छ, लगभग अब 400 कट्यो भने त छिर्दा हुन्छ होला।
ए, त्यो कटेसी हेर्नुहुँदैछ है तपाईँले खासमा।
हो हो। एनआरएनमा चाहिँ म पोजिटिभ नै छु है, एनआरएन चाहिँ बढेको बढेको छ, इन्भेस्टमेन्ट सेक्टरमा म पोजिटिभ छु।
एनआरएन होइन, मैले भनेको एनआरएम, एनआरएम।
एनआरएममा चाहिँ 400 कटिसकेपछि हेर्ने।
अनि पिआरएफएलमा?
पिआरएफएलमा फाइनेन्स सेक्टरमा अहिले हेरेकै छैन सर, अब अहिले त्यो भएर।
अब त यस्तो भयो कि राम्रा कम्पनी नै सर्किट लाउन लागेपछि नराम्रा कम्पनी किन हेर्ने होइन, फस्ने राम्रैमा फस्ने भन्ने हुन्छ कि। तर हो लगानी गर्न जानिँदैन।
यस्तो हो, राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन है, त्यो चाहिँ आफूले सोच्ने हो। एउटा केटी हो, स्क्रिप्टलाई चाहिँ हामीले चाहिँ गर्लफ्रेन्डको रूपमा सोच्नुपर्छ क्या। अब सबै कुरा राम्रो हुँदैन, कुनै कुनै राम्रो कुराले चाहिँ आफूलाई चाहिँ एट्र्याक्ट गरेको हुन्छ नि त, त्यो हेर्नु पऱ्यो।
ओहो रोहन दिदी यार, आज त रियल फोटो लिएर आउनुभएछ त।
मार्केट पोजिटिभ छ हौ सर, भनिदिनु न एकचोटि, तपाईँको बोली सुन्न मन लाग्यो यार।
बहुत बहुत पोजिटिभ छ नि यार बेलुका चाहिँ यार, बवाल छ।
होइन बबालै छ छन् त होइन। कस्तो भन्दाखेरि एक किता पनि बेच्नलाई हातै जाँदैन यार, किन्न मन लाग्छ बरु पैसा नभए पनि उधारो है। मासले के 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 भयो के के भयो, यो सुपर बुल हो कि अब बियर हो कि थाहा भएन है। अब आफू मात्र बुलिस भएर नहुँदो रहेछ, स्टक घटेको छ किनेको।
मार्केट बहुत राम्रो छ है दाजुहरू, यति भन्छु है। चार्ट सेयर गर्नु छोडिदिएको, अब मार्केट राम्रो छ नराम्रो छ मात्रै भन्ने हो।
हान्जो ब्रो घट्छ भन्न त आउनुभएको होला नि होइन?
फेरि तपाईँको हेन्जो सर त्यो
म घट्छ किन भन्ने यार दाजु यार, उल्टो उल्टो नबोल्नु न यार तपाईँ यार।
असार फेरि आउँदैछ नि नजिकै, फेरि असारको ब्याज तिर्ने बेला असारमा त घट्छ भन्छ फेरि।
नेक्स्ट विकबाट त्यसको असर देखिन थाल्छ होला।
होइन, यो मार्केट राम्रो छ भन्दा घट्छ भन्ने चाहिँ को रहेछ हौ उल्टो कान सुन्ने? खै एकचोटि फेरि बोल्नु त दाजु, स्क्रिनसट राख्छु।
हजुर मलाई भन्नुभएको
होइन, तपाईँले हो कि कसले भनेको?
के भन्नुभयो अरे?
मलाई पो हो के हो?
ए हाम्रो ओम दाजु यार, ओम दाजु मैले घट्छ भनेको छु नि, तपाईँलाई स्क्रिनसटमा पर्नुभयो मेरो यार। हिजो भाइले पोजिटिभ भन्दा भन्दा तपाईँ
होइन, प्रायः नेगेटिभ कुरा गरिराख्नु भएको सुन्थेँ नि त।
ए तपाईँ भनेपछि 3-4 महिना क्लब हाउसमा आउनु भएन रहेछ। चार।
पोजिटिभ भइसकेको हो, आइरहेको हुन्छ तर तिमीलाई नसुनिरहेको थियो।
ठिक छ दाजु, कहिलेकाहीँ अब छुट्छ होइन।
तपाईँहरूले याद गर्नुभयो कि नै, आजभन्दा 6 महिना अगाडि एकजना सरले माइक्रो फाइनेन्स लेडी खाम हो, अब यो घट्छ 400मा आउँछ भन्नुभएको थियो। म सम्झिन्छु क्या उहाँ के नाम हो, विनोद सर हो के सर हो होइन। त्यहाँदेखि त्यसको भोलिपल्ट चाहिँ
को अरे, को अरे दाइ?
के नाम हो क्या विनोदको के हो के तल बस्छु म भन्दै अबदेखि बोल्दिनँ तल बस्छु म यस्तो हो उस्तो।
माइक्रो फाइनेन्स 400मा इन्डेक्स।
इन्डेक्समा होइन क्या, माइक्रो फाइनेन्स पुरै मजमा जान्छ राष्ट्र ब्याङ्कले गर्दा, अब लो क्याप्सहरू रहँदैनन्, 400मा 500मा आउँछ। 6-7 महिना अगाडि हो त्यो भन्नुभएको थियो होइन। त्यहाँदेखि त्यो भोलिपल्ट नै सर्किट लाग्यो धेरैले, त्यसपछि बिस्तारै बिस्तारै।
यस बेला मलाई मेरो गुरुलाई एकदम माथि बोलाउनु मन लागिरहेछ, तर हेर न यार, मोटै छैन यार। ठिक छ, तर राम्रो जोक भन्नुभयो दाइले हेर। यो हुन्छ नि।
के भने यार बदल यस्तो चित्त नदुखाउ।
हजुर, चित्त दुखाएको होइन, मेरो यो अर्कै दाइले भनेको कि म यसो मेरो गुरुलाई तानौँ भनेको क्या यो जोकमा यसो। कहाँ हुनुहुन्छ गुरु?
पायो त ल।
ए हुन्छ, ठिकै छ, उहाँ अहिले बिजी हुनुहुन्छ होला आज अरूतिर अलिअलि।
तानु तानु, कसलाई घिच्याउनु छ टुप्पीमा समातेर तान्नु है, टुप्पीमा समातेर।
ओ श्री दाइ,
हजुर।
मेरो गुरु एकछिनमा हुनुहुन्छ, अहिले अलिक व्यस्त हुनुहुन्छ, ठिकै छ।
के छ त नि, के छ खबर, के छ?
दाजु तपाईँहरू यार दिनभरि यसरी क्लबमा बस्नुहुन्छ, एक्सर्साइज पनि गर्नुहुन्छ होला नि होइन? यसो 1-2 घन्टा त एक्सर्साइज गर्नु है यार।
अघि आधी घन्टा चाहिँ मैले गरेँ यार।
के के गर्नुभयो ल सुनाउनु मलाई।
पसिना जोस निकाल होइन, यतिकै वकिङ अलिकति उफ्री पाफ्री होइन, अब जिम सिम यहाँ उहाँ त हो नि।
ए त्यो तपाईँको त्यो वाकिङ पर गएर त्यो आलु परोठा आलु चपहरू खाएर आउनुहुन्छ होला यार।
होइन होइन, घरभित्रै कुद्ने हो, कुद्ने चाहिँ होइन। त्यही पनि धेरै भएको थियो, अब चाहिँ भएन भनेर अति भयो भनेर अनि थालेको छु है मैले हिजोदेखि भर्खरै। त्यही पनि हान्छु बरु किन थाले थाहा छ?
ए के एक्सर्साइज दाइ?
भर्खर हिजोदेखि थालेँ मैले होइन।
भन्नु
त्यही पनि किन थालेँ? त्यो जाँगर चलाउने मान्छे होइन होइन।
भन्नु भन्नु।
अब मेरो खेत रोप्न जाने बेला हुन लाग्यो। अब खेतमा गएर त काम गर्नुपर्छ, घरमा गएर त गफ गरेर हुन्न। काम गर्नलाई त फेरि यहाँ बस्दा बस्दा गऱ्यो भने त त्यहाँ काम गर्न सकिन्न होइन। त्यसको लागि एक्सर्साइज थालेँ अब ट्याक्क लगाएर।
ठिक छ दाइ, गर्नुपर्छ है।
अब खेत खन्न जानुपर्छ, अब धान रोप्नु पर्यो नि।
यहाँ मात्रै सर्किट र फर्किट भनेर हुन्छ, धान रोप्न जानुपर्छ।
पऱ्यो पऱ्यो धानमा पनि सर्किट लाग्नु पऱ्यो होइन, लामो लामो मजाले सफ्रिनु पर्यो।
मङ्सिरा भर्नुपर्छ नि भकारी। त्यसको लागि अब पूर्व तयारी स्वरूप यसो उफ्री पाफ्री अलि टनेक टुनुक गर्नु पर्यो, नत्र घरमा फेरि बाउले लौरोले हानिहाल्नुहुन्छ है। अहिलेसम्म
श्री सरको घर कहाँ हो?
हामी
श्री सर,
मेरो यतै छेउछाउै हो, काठमाडौँकै छेउछाउै, छिमेकी जिल्ला।
श्री सरलाई कुरा सोध्न मन लागेको थियो, तपाईँ काठमाडौँमा पसल गर्नुहुन्छ हौ?
म अहिले त यही यो सेयर पसल मात्रै हो मेरो, अरू पसल छैन।
ए, अस्ति ठ्याक्कै अविनाशसँग कुरा गर्दा काठमाडौँमा भइदिए एक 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 ट्रक सामान पठाइदिँदा हुन्थ्यो भन्ने जस्तो कुराहरू दिन्थ्यो।
ए त्यहाँ हाम्रो अर्को सर हुनुहुन्थ्यो नि त, अर्को सरकोबाट मैले घर बनाउँदाखेरि उहाँबाट सामान ल्याएको थिएँ, अनि उहाँ सरको सामान चाहिँ अविनाशलाई पठाइदिने कुरा अरे हो कि सँगै जोडिनु अर्को सर हुनुहुन्थ्यो नि त।
हजुर। ए ए ए, त्यो सरको नाम के हो? के पसल हो? हार्डवेयर त होइन होला नि? हार्डवेयर हो?
हार्डवेयर, सेनिटरी हार्डवेयर,
कुन ठाउँमा?
यहीँ गङ्गममा।
म जहाँसम्म लाग्छ क्लब हाउसमा प्रायः जसो सबै दाजुहरूको केही न केही यसो होइन, किराना पसल, घुम्ते पसल, लुगा पसल केही व्यापार चाहिँ छ जस्तो लाग्छ।
त्यो सरको नाम,
भन्नु त
त्यो सरको नाम फेरि एकचोटि भनिदिनु न मलाई।
सरको नामै त अब उहाँले डिस्क्लोज गर्नुभएको छैन, अब छुट्टै भन्नुपर्ने भए भनिदिउँला, अहिले यहीँ चाहिँ नभनिदिउँ। त्यहाँ चाहिँ एनआरए भनेर आउनुहुन्छ है, क्लब हाउसको आइडी चाहिँ एनआरए।
Thank you. तपाईँ भेटिराख्नुहुन्छ होला है?
उहाँलाई चाहिँ भेट भइरहन्छ।
म अहिले फेरि चिन्छु कि चिन्दिनँ
कसलाई? उहाँलाई?
उहाँलाई, कि उहाँको आइडी फेरि फेर्नु सेर्नु होला कि? एनआरए भन्नुभयो है?
एनआरए भनेर अहिले त यहाँ हुनुहुन्न होला कि खोइ। ल है एनआरए सर, तपाईँको हुनुहुन्छ भने कोही बेला बेलुका सुनिरहनु भएको हुन्छ, अहिले त ढिलो भइसक्यो, 11:30 भएछ, हुन पनि सक्नुहुन्छ तल, खोइ खोज्न गाह्रो पर्छ।
ठिक छ, फेरि मौका मिल्यो भने कुरा गर्नु पर्ला। Thank you दाजु।
हस्,
केशव सरको कुरा सुनौँ न, नेचुरल कुरा।
के छ यार अनि दाजुहरूको खबर?
Sorry sorry sorry.
के छ यार दाजुहरूको अरू खबर खबर यार?
एकदम बबाल छ नि त हौ। हाँजो ब्रोको सुन्नुपर्ने यार, हाम्रो के सुन्ने र।
ह्यान्जो ब्रो हिँडिसक्यो।
हाँजो ब्रो फेरि डुलेर साह्रै डुल्ने नि।
ह्यान्जो ब्रोहरूको एउटा टिमै छ होला के, एकै बढी जान्छ जस्तो लाग्छ।
छैन छैन, बिचरा एकदम एकदम स्वच्छ मान्छे हो, स्वच्छ मान्छे। मैले बुझेअनुसार चाहिँ, अब मैले गलत बुझेको पनि होइन, लागेको, बुझ्नु र लाग्नु फरक कुरा हो। लागेको चाहिँ स्वच्छ मान्छे नै हो भन्ने लागेको है।
मार्केट चाहिँ अब घट्यो भने चाहिँ कहाँसम्म घट्न सक्छ यो विष्णु सरलाई चाहिँ मेरो प्रश्न है। घट्यो भने चाहिँ अब 12
माइनस जाँदैन, जिरोसम्म ठाउँ छ अझै जिरोसम्म चाहिँ ठाउँ छ।
12 मैले चाहिँ यहाँ सुन्नु है श्री सर, मैले चाहिँ यो 1200सम्म देखाएको थिएँ, तर हाम्रो इलाइट वेबले चाहिँ अहिले 800सम्म पनि देखाएको रहेछ क्या अहिले।
होइन, मैले चाहिँ जिरोसम्म देखेको छ, जिरोभन्दा माइनस चाहिँ जाँदैन होला होइन, जिरोसम्म चाहिँ सम्भावना छ, किन ठाउँ छ नि त।
हाम्रो
कि कसो हो अजेश ब्रो, के हो के हो कुरो के हो?
यो मलाई चाहिँ थाहा भएन, यो हाम्रो विष्णु सरलाई त्यही भएर मैले सोधेँ। मैले चाहिँ 1200सम्म चाहिँ जान सक्छ भनेर मैले।
खोइ बिहिन सर, खोइ ए बिहिन सर आउनु भएर उसले जोक्स गरिरहेको छ यार, के जे भयो त्यसै मलाई जोक्स हान्नु।
जोक्स होइन, जोकको कुरै होइन, जोकको कुरा होइन यो।
विष्णु सर नमस्कार।
मैले हाम्रो
विष्णु सरले हालेको चार्ट छ नि जुन, त्यसमा चाहिँ ठ्याक्क
स्वरूप 800सम्म देखाएको छ हाम्रो स्वरूप दाईको चार्ट चाहिँ मैले हेरेको थिएँ कि।
होइन, विष्णु सरले हालेकोमा ठ्याक्क त्यो फाइनेन्सको चार्ट छ क्या त्यहाँ होइन, तर त उहाँले चाहिँ तल जान्छ भनेर देखाउनु भएको थियो।
यसको ऊ चाहिँ ठ्याक्क फाइनेन्सको चार्ट छ कि त्यो।
यो विष्णु सरलाई सरको चार्ट भन्दा पनि मैले चाहिँ स्वरूप दाईको चार्ट हेर्छु। स्वरूप दाईको चार्टमा चाहिँ लगभग 800सम्म जाने नि देखाएको रहेछ।
क्लब हाउसमा गीत गाउन लायो भने बेच्नुपर्छ भन्थे, अचेल खै कसैले गीतै गाउँदैनन् त।
सेयर है।
हजुर यार, भएन यार, यो त बालेन स्टाइल हो नि। आफ्नो कुरा फटाफट राखिदियो अनि हिँडिदियो अरे। उहाँ प्रचण्डले चित्त दुखाएर मलाई यो आफ्नो कुरा राख्ने अनि अर्काको कुरा नसुनी हिँड्ने मान्छे बित्तिकै मन पर्दैन भन्थ्यो है। मलाई त्यस्तै भयो कि हजुर यार, यस्तो
के भन्नु त, म केही बुझिनँ, फेरि भन्नु त।
बुझ्दैन, यो पोलिटिकल कुरा हो, बुझ्दैन।
हान्जो ब्रो फेरि घुरेर आइसकिसके।
यहाँ ह्यान्जब्रोको टिम छ के छ भन्ने कुरो थियो, मैले अनि भनिदिएँ।
तर जे होस्, रियल रोहन दालाई देख्नु पाए खुसी।
ह्यान्जब्रो के हो, ह्यान्जब्रोको टिमै छ होला भन्ने कुरा आयो यहाँ। अनि मैले चाहिँ पुरै डिफेन्स गरिदिएँ होइन, म गलत भएँ भइनँ?
ए दाजु, तपाईँहरूको यो क्लब हाउसमा धेरै बिताएर ओभर थिङ्किङ हो क्या दाजु, त्यही भएर एकछिन ब्रेक लिनुपर्छ है।
हो, मैले डिफेन्स गरिदिएँ ठिक छ त्यसो
ओभर थिङ्क गर्नु हुँदैन दाइ। ठिक छ।
भनेपछि मैले डिफेन्स गरिदिएँ ठिक छ होइन त? एकदम स्वच्छ छविको मान्छे हो भनेर भने ठिक छ होइन? स्वच्छ छविकै हो नि कि दाग लगाए? हजुर ब्रो,
एकदम हो नि दाइ।
दाग लगाएको छैन होइन?
छैन दाइ, छैन छैन।
त्यही त, यहाँ फेरि यहाँ मैले चाहिँ एकदम स्वच्छ छविको मान्छे हो, मैले थाहा पाए अनुसार भनिरहेको छु। यही मलाई लागे अनुसार भने है, थाहा पाए अनुसार भने होइन है, थाहा चाहिँ छैन
म ज म जतिको सोझो मान्छे कहाँ भेट्नुहुन्छ दाइ तपाईँले?
है।
ब्रो, मैले नि सोधे हो हान्जो ब्रोको ग्रुप छ कि क्या हो भनेर। अनि श्री दाइले चाहिँ
ए दाजु, सिरकबाट निस्केर बोल्नु न यार। ओम दाजु साहब।
राम्रो मनको मान्छे भन्नुभएको के।
कसलाई भने कसलाई भने कसलाई?
केही सुन्दैन यार ओम दाजु यार, के भन्नुभयो?
होइन, मैले सोधेको थिएँ कि दाइलाई, आफू पनि आफू गइसकेको थियो अनि पुलुक्क गइहाल्यो। अनि सोधेको थिएँ दाइलाई, अनि दाइले भन्नुभएको थियो कि तिमी राम्रो मनको मान्छे हो, ग्रुप स्रुप छैन भन्नुहुन्थ्यो कि श्री दाइले भन्नुभएको।
फेरि हिँड्यो क्या पासा यार, बोल्दैन
दाइ सुन्दैछु।
यार।
गोमा दिदी नमस्ते।
उहिले उहिले त्यो
गोमा दिदी पनि आउनुभएछ त मुनिबाट। गोमा दिदी नमस्ते नमस्ते।
उहिले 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 एनटिसीको टावर काटे जस्तो पाराले बोलेर नि हुन्छ यार।
नमस्ते नमस्ते। नमस्ते नमस्ते।
के छ मेरी दिदी खबर, सन्चै हुनुहुन्छ?
ग- गएँ भइसक्यो है।
सन्चै छु, के छ खबर?
सेयर।
ठिक छ दिदी, यता पनि ठिक छ।
खोइ हो को गोमा दिदीको भाइ को बोल्नु भयो? यता भने कता हौ?
भाइको भाइको पट्टि हो कि?
यता भनेको कता हो?
कता हो त्यो भने कता हो? यता भने कता हो?
यता भाइकोपट्टि पनि ठिक छ भन्न खोजेको क्या।
अँ, भन्नु पर्यो।
त्यो कोडबाट बुझियो।
भनिदिनु पर्यो, यता भनेको कता हो सबैलाई। गोमा दिदीको सबै भाइ होइन, म त कति धनी हो, माइती त मेरो कति हो कति।
गोमा दिदीको मेन भाइ चाहिँ हेन्जो भाइ हो है, ओरिजिनमा।
2 रुपियाँ कुनैले 2 रुपियाँ टिको लगाएर नि दिँदैनन् है ढामाहरू।
होइन होइन गोमा दिदी।
न 2 रुपियाँ, न 2 रुपियाँ।
हजुर।
ए, एकछिन न गोमा दिदी।
ल ल।
यहाँ भाइ भनेर आउँछन्, अनि त्यस पछाडि न 2 रुपियाँ टिका लगाएर दिन्छन्, न 2 रुपियाँको सेयरमा प्रफिट गराइदिन्छन्। यस्ता भाइहरू काम लाग्दैनन् यहाँ।
ए गोमा दिदी भन्नु त, कसले कसले प्रफिट गराइदियो भन्नु त गोमा दिदी। एकदम बेस्ट भाइ है, म चाहिँ गोमा दिदीको एकदम फेभरेट भाइ है। यति कुरा चाहिँ फेरि बुझ्नु है सुविधा।
खोइ मैले चाहिँ अहिलेसम्म सुने छैन, हान्जोले प्रफिट गराइदियो भनेको अहिलेसम्म मैले सुने छैन कि सुनेको हो मैले झुटा हो र गोमाजी?
ए मैले प्रफिट नगराइकन म बेस्ट दाईको लिस्ट, बेस्ट भाइको लिस्टमा परेको हो कि एकदम प्यारो भाइ।
ए, एकदम जहिले जहिले टेन्सन भएर अब मार्केट गयो जस्तो भएको हुन्छ, अनिखेरि मार्केट यस्तो यस्तो छ, तपाईँहरूले किन यसो भन्नुहुन्छ, कहाँनिर झर्छ झर्दैन, मार्केटको यो यो यस्तो हो, तपाईँहरू यस्तो कुरा किन गर्नुहुन्छ भने सबैसँग एक्लै लडेर सबैसँग यस्तो छ भनेर हिम्मत दिलाएको हो क्या। अनि बेस्ट भाइ भएको भने चाहिँ होइन त हेन्जु भाइ, हरेक पल्ट हरेक ठाउँमा गएर चाहिँ एक्लै क्या।
ए त्यसो हो। अनि होइन, त्यस्तो बेस्ट भाइले भएन मलाई चाहिँ। अब गोमा दिदी जस्तो मान्छेलाई त टेक्निकल।
देख्नु भयो त है, म एकदम फेभरेट भाइ हो गोमा दिदीको।
एकछिन न, एकछिन न,
भनेको हो नि त्यति बेला, त्यो बेलामा एकजना लक्ष्मी सर, एकजना हेन्जु भाइ है।
पख्नु पख्नु,
म पछि भाइटिका
अनि
एकछिन पख्नु,
लाउन आउँछु दिदी।
एकछिन न, एकछिन एकछिन। अब हो, त्यस्तो भाइ हो भने त त्यो इन्डेक्स ठिक छ भन्ने होइन नि त दिदी। ल एउटा एउटा चाहिँ यो किन्नु है, यो किन्नु है भनेर एउटा एउटा त्यसो भन्नु पर्यो नि।
भने छैन, त्यस्तो चाहिँ भने छैन, भने त हेन्जु भाइ।
दिदीलाई त टेक्निकल आउँदैन होइन,
अनि छैन, त्यस्तो भन्नु पनि
आउँदैन।
पढाइ लेखाइ
हुँदैन नि त्यो त होइन, त्यो त अलिकति डर लाग्ने कुरो हुन्छ होइन।
होइन।
त्यस्तो गर्नु थाल्यो भने दिदीभाइको सम्बन्ध।
डिस्क्लाइमर दिएर त, डिस्क्लाइमर नोट दिएर त भन्न मिल्छ कि?
अँ, यसो घुमाइ फिराइ क्या हेन्जु भाइ।
ए हो त्यो।
घुमाइफिराइ होइन, बुझाएर भने, डिस्क्लाइमर भने बुझाएर,
कता क्लाइम्ब गर्ने हो डिसतिर दाजु?
घुमाइफिराइ होइन सिधा यो।
कहाँ डिस क्लाइम्बर हुन दाजु, म माउन्टेन क्लाइम्बर हुने बेलामा।
डिस्क्लाइमर दिएर चाहिँ भन्नुपर्छ, होइन भने त के काम यार, चेपारी मात्रै घसिया छ गोमा दिदी भनेको छ सबै यार, त्यो भएन।
अब त्यस्तो त नभन्नु न हौ दाजु, कहाँ त्यस्तो भनिरहनु भएको?
भनेको छैन गोमा दिदी भनेर उसले चिनेर मलाई भनेको होइन, त्यहीँ भनेको भनेकोमा मैले चाहिँ यो भाइले यसो भनेको छ, यस्तो बेलामा नि सबैले मार्केट झर्छ जान्छ 1600 1700 भनेर हिँड्दा पनि होइन यस्तो कुरा किन गरेको भनेर आएर एक्लै भनेको भएर मैले चाहिँ ख्याल गरिराखेको थिएँ क्या, मलाई भनेको होइन है व्यक्तिगत।
नमस्ते गोमा दिदी, नमस्ते।
नमस्ते नमस्ते मेरो माइतीहरू भाइहरू।
तपाईँको आवाज सुनेपछि मलाई एउटा क्वेसन गर्न मन लाग्यो। पहिला अनुमति चाहन्छु, क्वेसन गर्न पाइन्छ कि पाइँदैन?
अनुमति प्राप्त, अनुमति प्राप्त।
तपाईँले चाहिँ नि पोखराको टिकट काट्नु भएको छ भन्ने सुनेको थिएँ,
म चाहिँ त्यहाँ
के कसो?
प्याराग्लाइडिङ गर्न गएको, रुखमा गएर अल्झिने जस्तो छ।
गाह्रो भएको छ है त्यसो भए।
होइन, त्यस्तो त भइरहेको छ नि, जानी जानी रिक्लेपछि त्यो हुन्छ।
गोमा दिदी, गोमा दिदी के हो, फ्लाइट रुखतिरै अड्किने हो कि के हो? फ्लाइट ल्यान्ड हुन्छ हुँदैन?
अँ, न कि चाहिँ त्यो पोखराको त्यो के अरे उसको बिन्दवासी के अरे त्यहाँको त्यो उसको समुद्रकोमा तालबाराईको बिचमा खस्ने डर भो कि चाहिँ रुखमा अड्किने, जे गरे पनि अलिक गाह्रै छ।
तालबारै तालबारै।
अब
गोवालीले त
धन्न
सन्डे चाहिँ
रिस्क चाहिँ खतरा लिनुहुन्छ।
नमान्नु, तालबाराई, तालबाराई माता हुनुहुन्छ, धन्न नमान्नुहोस्।
ल ल, thank you.
Sunday हेरौँ के हुन्छ होइन।
सन्डे।
हजुर, मेरो पनि पुरानै अलिकति पहिले टिकट काटेको थिएँ, अहिलेसम्म यात्रामै छु म पनि।
पहिलेको त सस्तो होला नि होइन र?
अलि तलतिरै थियो, तर थपघाट गरेर थपघाट पार्दै अलि लो बढ्दै गयो क्या, अलि ह्युज एमाउन्टमै राखौँ न त भनेर फेरि त्यहाँ जहिले तलतिर एकदम पोजिटिभ न्युजै आइरहेको हुन्थ्यो।
अनि रात पुग्यो होला नि, मैले यहाँ गएर किनेर एकैचोटि भोलिपल्ट 30 रुपियाँले घट्दा त।
है, त्यस्तो त तपाईँरी अप्ठ्यारोमा पर्दा हामीलाई पनि एकदमै दुःख लागेको छ नि लानु त।
हामी पनि त्यहीको यात्री नै हो। त्यो कारणले अब कसरी सेफली अवतरण हुने, सेफली ल्यान्ड हुने भन्ने कुरा चाहिँ यहाँ गहन अध्ययनको विषय भइरहेछ कि।
यो यसमा के अध्ययन त्यस्तो रकेट साइन्स केही पनि छैन यसमा, कि माथि कि तल सिधै।
त्यो त तपाईँले सही कुरा गर्नुभयो। हामीले फेरि हामीले त्यही सोचेर टिकट लिएको होइन र?
अँ।
कि जाँदा माथि जाने कि बाबा रोडमा कि बाबा चाहिँ नि कहाँ भने जस्तै हो।
होइन गोवा दिदी, फाइनेन्स चाहिँ सबै खस्या छ होइन गोवा दिदी?
मैले 5% झऱ्यो भने 5%, माथि गयो भने 10देखि 15% भनेर लिएको, कता जान्छ हेरौँ।
फाइनेन्स सेक्टरै झर्या झरै छ होइन गोवा दिदी?
फाइनेन्स सेक्टर यहाँ प्रफिट भाइ हो, यो फाइनेन्स सेक्टर बढ्छ है दिदी भनेर चाहिँ प्रफिट भाइले चाहिँ मलाई भनेको थियो एकचोटि म बेचेर निक्लिन लाग्दा। प्रफिट भाइ के हुन्छ भाइ भनेको, फाइनेन्स सेक्टर अहिले तपाईँ नफाल्नु है, के पनि नफाल्नु है दिदी, नफाल्नु। त्यतिखेर पनि डाङडुङ फाल्न खोजेँ, नफाल्नु है दिदी नफाल्नु भनेर। साँच्चीकै त्यो फाइनेन्स सेक्टर झरेन त्यतिखेर। हेर्नु हेर्नु हेर्छु भाइ, प्रफिट भाइ यहाँ छ कि छैन?
छैन छैन।
अर्को खै नाम चाहिँ अहिले ठ्याक्कै याद गर्न बिर्सेँ मैले। उहाँ पनि यो फाइनेन्स अहिले होल्ड गर्ने समय हो भनेर उहाँ चाहिँ एकदम झगडा गर्नुहुन्छ नि जहाँ पनि गएर।
हो, मलाई पनि भनेको हो म्यासेन्जरमा, म हामी छौँ साथी होइन, म्यासेन्जरमा नि मलाई भनेको हो। मैले यस्तो है दिदी तपाईँसँग फाइनेन्सहरू छ कि छैन भने छ, नफाल्नु है भनेर भनेको थियो है त्यति बेला। अहिले चाहिँ अब यो हुन त माथिबाट दिपेन्द्र भाइले डुङ्की डुङ दिनुभयो भने अब यो धर्का त मेटाइहाल्नुहुन्छ, माथि लग्नुभयो भने त्यो फेरि अर्को तान दिनुहुन्छ। यो फाइनेन्समा चाहिँ केही भन्नै नसकिने।
हजुर, अब सन्डे मन्डे पर्ने भयो।
आज त अब एक हप्ता फाइनेन्समा तपाईँहरू आराम गर्नु भन्दै हुनुहुन्थ्यो त्यहाँ क्लब हाउसमा, सुन्नुभयो?
हजुर।
अब एक हप्ता चाहिँ सकिँदैन फाइनेन्समा उचाल्नु भन्दै भने जस्तो सुनेको थिएँ मैले, गलत सुने कि हो नै चाहिँ अलिक क्लियर भएन, सुन्न चाहिँ सुनेको थिएँ मैले।
हजुर, फेरि त्यही चिज चाहिँ अलिकति त्यो चाहिँ तातो आलु जस्तो जस्तो चिज पऱ्यो क्या, हाट स्टक पऱ्यो क्या। अब होल्ड गरिराखौँ भन्दा पनि के हो कसो हो क्या, अब त्यसको अलिक भर नहुने, त्यही भएर वाच आउट चाहिँ गरिराख्नु पर्ने भयो। नभए कोही कोही स्टक त हुन्छ नि, ए घटे पनि कति नै घट्ला र होइरहोस्, अलिकति तलतिर झरेपछि।
त्यसमा लगानी गरेपछि चाहिँ कति लगानी गरेको थिएँ कति बाँकी छ भन्ने हिसाब गर्नु हुँदैन, जहाँ भेट्यो त्यहीँ किन्ने, जहाँ भेट्यो त्यहीँ फाल्ने गर्ने भए मात्रै पस्ने हो क्या।
हुन त
कि गलत बोली शिरीष सर?
केही
गलत बोली कि के हो?
जहाँ भेट्यो ती किन्ने हो क्या दिदी?
जहाँ भेट्यो त्यहीँ किन्ने होइन, मैले कतिमा किनेँ कति आयो कति गयो यसमा घाटा नाफा चाहिँ हेर्नु हुँदैन क्या, भन्नु हुँदैन त्यो। अनि त्यहीँ फाल्ने, जति भेट्यो त्यही मेरो क्या। माथितिर गयो भने ल यति भेट्यो यही मेरो, तल गयो भने यति भेट्यो त्यही मेरो, त्यो बिचको पैसा कहाँ जान्छ कहाँ, ती गन्ने ती हराउने त हो नि, नम्बर हराउनु।
तपाईँलाई मैले क्वेसन रेज गर्नुको कारण चाहिँ क्या एकदमै फनी आइपुग्यो क्या तपाईँ यस्तो
मैले केही सुनिनँ।
हजुर।
भयो है।
हजुर।
तपाईँ
गोवादीले भन्न खोज्नु भएको तातो आलु नै हो कि जसको हातमा पुग्यो ती सक्यो होइन गोवादी?
तपाईँ
अँ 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 हो, जसको हातमा जसले उफार्दै उफार्दै लग्यो उसले जित्यो, जसले पक्रियो त्यसको हात पोल्यो, त्यही हो।
फेरि हाम्रो गोमा दिदी हिजो यस्तो टाइममा आइपुग्नु भयो त्यो हाउसमा कि उहाँ ठ्याक्क त्यो तसारी भन्छ नि, ठ्याक्कै उहाँ पनि ठ्याक्कै आउनु अनि ल छुट्यो जस्तो भयो, चर्चा चलिरहेको थियो आज लास्टै।
ल यो पनि खाइदिएँ, यो पनि खाइदिएँ, यो पनि खाइदिएँ, यहाँको नि खाइदिएँ भन्दै हुनुहुन्थ्यो। अलिकति तल लगेपछि माथि लाने नै हो, अब त्यत्रो किता बाँकी नै छ भनेपछि अब खाँदै गएपछि अलिकति माथि लाने होला, निकै तल आयो भन्ने भयो। अब जस्तै 100 कति कति पुगेको थियो माथि हाईमा, हाईको त कुरा नगरौँ, मैले चाहिँ 750 चाहिँ मान्छु, 745 चाहिँ त्यो 45।
रेन्ज हाई अनि रेन्ज।
अनि त्यहाँबाट पनि 100 रुपियाँ घट्यो होइन, 100 रुपियाँ तल आएपछि अलिकति जान्छ कि भन्ने लागेर अब दिपेन्द्र सरको नि त चम्बै किता फाल्नु बाँकी छ, एकैचोटि झारको झारै त गर्नुहुन्न होला भन्ने भयो नि त।
लगभग धेरै फालिसक्यो नि, धेरै फालिसक्यो यार।
हजुर।
हिजो 1 लाख, आज 1 लाख, अरू कति 2 लाख, अब 2 लाख 1.5 लाख होला नि।
फेरि ठ्याक्क हिजो हाईको रेन्ज पनि थियो अनि आज सर्किटै लाग्छ भने जस्तो हामीले म पनि त आज
अब सर्किट अब चाहिँ यहाँ सुन्नु है, अब चाहिँ एउटा सर्किट लाग्न नि सक्छ, तर त्यो सर्किटमा हामीले फाल्न सक्दैन, अनि फेरि दाइले नै फाल्ने।
त्यो यस्तो हो, कुन सर्किटलाई सर्किट भन्ने? हामी सुतेपछि लाग्ने सर्किट उठ्दा हराउने कि साँच्चीकै?
त्यो एकचोटि लास्टमा लास्ट सेकेन्डमा त हान्छ नि दाइले हो।
गोवा दिदी होइन, सुतेपछि होइन गोवा दिदी, तपाईँ सुत्नुभन्दा अगाडि सर्किट लाग्छ अनि बिउजिनुभन्दा अगाडि तपाईँ।
यस्तो यस्तो मार्केट बन्द हुने बेलामा 3 सेकेन्डमा लागेको सर्किटलाई त्यो देख्ने मात्रै हो, भोग्ने चाहिन्छ क्या, देख्ने हुँदैन, भोग्ने चाहिन्छ।
त्यही त नि मैले भने दिदी, आनन्दले सुत्ने सर्किट लाग्छ, उठ्ने
मलाई म त त्यो सर्किटलाई त मान्दिनँ।
यो सुत्ने सर्किट मात्रै हो के, तपाईँ सुत्दाखेरि चाहिँ सर्किट लगाएर सुत्ने,
सर्किट लाग्ने लाग्छ, त्यो सर्किट चाहिँ सर्किट होइन त्यो। त्यो भोलि त्यहाँबाट टिकेर मासतिर गयो भने मान्ने हो फेरि है। जसरी सर्किट आज लाग्यो त्यसको एनटिसीको नि मान्दिनँ। एनटिसीमा पनि त्यस्तै गरेँ मैले नबुझेर एनटिसीमा बेचेँ नि भोलिपल्ट होइन, सर्किट लाएर माथि पुर्याएँ एक दिन, भोलिपल्ट थियो नि 20 कतितिर 10-20 रुपियाँ झरेर नि बेच्नु भ्याउने ठाउँमा थियो नि, अलिअलि तल ल्याएर फेरि लान्छन् भन्ने भयो है।
यो सुत्ने सर्किट हो क्या दिदी, यो भनेको चाहिँ तपाईँले आनन्दले सुत्न चाहिँ पाउने तर बेच्न नपाउने।
अनि होइन, एक किसिमको रमाइलो त रमाइलो हो कि, मलाई रमाइलो पनि खेल्न मन लागेको हो कि। धेरैजना त्यहाँ फसेर गएर बसेछन्, जाउँ न त म पनि भनेर गएको। नदुखेको कपाल डोरी लाएर दुखाउने भन्ने थाहा छ?
तपाईँ ठ्याक्कै त्यो छुट्न लाग्नु हिजो एउटा तपाईँको सहयोग हो क्या दिदी, त्यही भएर मलाई एकदमै लागेको खास। तपाईँ हिजो एक घन्टा
500देखि 650सम्म मासतिर जाने बेलामा किन भनेर भनेको थियो मलाई दिपेन्द्रले, किनिनँ। अहिले आएर चाहिँ जान्ने भएर रोक्नु रोक्नु रेल छुटे जसरी क्या, रोक्नु रोक्नु भनेर।
35मै खानुभयो 4000 किता होइन?
5000
तपाईँ यस्तो भयो, त्यहाँ एकजना नि मास्टर फेरि उहाँले यस्तो एङ्करिङ गर्नुहुन्छ त्यहाँ कि किन्नु किन लाग्ने क्या।
हो। त्यो रुममा म त्यतिखेर किन पो हस्पिटलमा थिएँ, भ्याइन भए थियो, भ्याएकै थिइनँ केही। कसले हो एकजनाले यसो भन्दै, मलाई त रमाइलो लागिरहेको छ, पिर सिर केही लागेको छैन है, यसो रमाइलो। एकजनाले के भन्दै हुनुहुन्थ्यो भने म त्यो रुममा जाँदै जान्न, त्यहाँ गएपछि किनु किनु भइहाल्छ, त्यहाँ रोक्नै सकेन, त्यो भएर त्यो रुममै पस्दिनँ। कसले भने होला, मैले नाम याद स्वर चिन्यो भने चिन्छु है, स्वर सुन्यो भने चिन्छु।
अचेल त म पनि जान्न दिदी, पहिले पहिले चाहिँ जान्थेँ यसो गफ सुन्नुलाई, अचेल त म पनि जान्न।
त्यो त्यो रुममा गयो कि किनु किनु भइहाल्छ, त्यस पछाडि त रोक्नै सकिँदैन। त्योमा कसले त्यो भनेको हाम्रो यहीँ भित्रकै ग्रुपभित्रकै राम्रो मान्छेले भने होइन।
होइन, म चाहिँ किन्न होइन दिदी, त्यहाँ हेर्न रमाइलो सुन्न जान्थेँ कि, रमाइलो सुन्न जान्थेँ। अचेल त बिचरा सबै पिर पोख्ने मात्रै छन् त्यहाँनिर पनि, अनि जानै मन लाग्छ
ए हो।
बिचरा। कोही दिपेन दाई यो कहिले बढ्छ, दिपेन दाई यो फलानु स्टक कहिले
तर दिपेन
आज त सर्किट लाग्छ नि भनेर
बढ्छ, कहिले
दाइले
बस्दा चाहिँ है, अनि पिर लाग्ने क्या।
यहाँ सुन्नु, दिपेन दाइले चाहिँ एकदम राम्रो तरिकाले म्यानिपुलेट गरेर बेच्न चाहिँ भ्यायो।
हो।
यहाँ मेसेन्जर ग्रुपमा समेत लेखेर यार कस्तो मजाले लेखेको छ यहाँ हेर्नु है। जय सियाराम, यहाँ सुन्नुहोस्,
100जनालाई सेयर नगरी बोल्दै बोल्दैन भनेर 100जनालाई सेयर गर्न लाएर फसेका छन् सबैजना।
जय सियाराम, यहाँ सुन्नु दाइको रिप्लाई अहिले यस्तो आउनु रहेछ। जय सियाराम भाइ, पोखरा फाइनेन्स पिएफएल अहिले हामी घटाएर किन्न खोजिरहेका छौँ, त्यसैले बिस्तारै किन्दै गरौँ, आशा छ छिट्टै सर्किट लाग्छ अरे।
अँ, कहिलेको यो?
यो अहिलेको हो यो।
ए अहिलेको भने आजको? आजको?
यो धेरै एक हप्ता जति भइसक्यो यो आएको।
ए अँ।
त्यही त गोवा दिदी त्यहाँनिर गयो भने त्यो हाउसमा बिचरा कोही दिपेन दाई फलाने स्टक कहिले सर्किट लाग्छ भन्छन्, अर्कोले मेरो यति घाटा छ यो कहिले सर्किट लगाएर माथि पुग्छ दाई भन्छ, यो पुग्छ पुग्छ पख्नु भन, लागिहाल्छ नि सर्किट भनौँ होइन। बस्दा बस्दा मान्छेलाई दिमाग खराब गरेर त त्यहाँनिर त। अनि म त बरु त्यो सुन्नुभन्दा बरु नसुन्नै ठिक छ, यतै रमाइलो गरौँ बस अर्को। विल सरको बरु छोडेन छोडेन भन्नुहुन्छ, त्यही सुनौँ बस।
होइन नि, उहिले साइलेन्ट दिक्कै पारेर छोडेन। अँ अँ यो गर्ने यसो गर्ने, यसलाई यसो गर्ने, यो गरेर यो गर्ने, होइन होइन यहाँ झन्नै गयो, यो गर्ने, यो गरेर त्यो गर्ने, यसो गर्ने, अँ गर्ने, के गर्ने त एक्लै यसो भनेर बस्नुहुन्छ होइन।
त्यो त सुन्ने मात्रै हो नि दिदी,
अनि त्यस पछाडि अब के चाहिँ गर्ने?
विल सरको त सुन्ने मात्रै हो।
अँ, अनि त्यो सुन्दा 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 हाँसो चाहिँ हाँसो उठ्छ, रमाइलो चाहिँ रमाइलो लाग्छ।
अनि अरू अब अलिअलि फाल्टु यताउता अलिकति दायाँ बायाँ सुन एउटा रुम खोजेर गयो, चुप्पै परियो नि।
पहिले पहिले हेर्नु न, दिपेन सर आउने बित्तिकै 600 700 जना हुन्थ्यो त्यो हाउसमा, अहिले 300 400 जना भन्दा हुँदैन।
त्यो 300 400 चाहिँ फसेका, म बाहेक सबै फसेका गएका जस्तो लाग्छ कि। अब चाहिँ म पनि हो है। कतिखेर के भन्लान् त्यो चराको बच्चाहरूले आँ गरेर बसेर कहिले आएर ल्याउला रहेछ है।
अँ हो, सेम त्यस्तै, मलाई पनि त्यस्तै लाग्छ कतिखेर त्यो माउ आएर
अँ, त्यही फिल हुन्छ। अँ, अनि कतिखेर उडाएर के भन्लान्, बढाउलान्, कहाँनिर लगेर सर्किट लाउलान् भनेर कुरेर बस्यो।
अँ त्यो माउ आएर चारो कतिखेर खुवाउँछ भनेर त्यो आवाज यसो सुन्दाखेरि पनि, चराक चुरुक सुन्दाखेरि पनि मुख आँ पार्छ नि,
मैले त्यो ग्रुप
अँ,
त्यस्तै बिजोग भएछ त्यो।
बढ्दाखेरि मिठो खाएर नै फेरि मिठो खाने पनि छौँ है सर दिदी। त्यहाँ म त अलिकति मिठो खाने।
होइन, यस्तो हो सर, त्यस्तो खाने चाहिँ धेरै कम हुनुहुन्छ, नखाने होइन। 10%ले खानुभयो भने 90% चाहिँ फस्ने नै हो हजुर।
त्यो त हो, त्यो चाहिँ हो, फस्ने नै हो त्यहाँनिर। र उहाँमा 100% डिपेन्ड हुनु भएन र उहाँलाई पनि थाहा छ, मलाई पनि फसाउन आएछन् यिनीहरू भन्ने कुरा उहाँलाई पनि थाहा रहेछ क्या, थाहा छ भनौँ न, उहाँ झन् खेला।
होइन होइन, उसले हाम्रो माधव सरले चाहिँ उसको जियुएफएलको बदला चाहिँ पिएफएलमा लिएकै हो क्या। चिरिप्पै लाएर त्यो 746 पुर्याउने दिन 46,000 कि कति हजार कि त माधव सरले दिनुभएको थियो।
माधव सर एकै लटमा होइन?
अँ, लटमा। अनि फेरि जियुएफएलमा फसिहाल्नुभयो, यसमा कमाउनु भनेर माधव सरलाई किन्न भनेर किन्न लाएर कति 480देखि 500सम्म कतिसम्म चाहिँ माधव सरले भन्नुभएको सुने है फेरि मैले।
अँ, एक लट।
अनि किनेको भनेर पछि भन्नुहुन्थ्यो। अनि ल किन्नु, अनि माधव सर त धेरै फस्नुभयो भनेको मैले माधव सरलाई त्यसमा फस्यो भनेर पिएफएल लगिदिएको छु बढाउनलाई, त्यसमा उक्सिहाल्नुहुन्छ नि भन्नुहुन्थ्यो दिपेन्द्र भाइले नि। अनि त्यसमा चाहिँ उक्सिन चाहिँ उक्सेको मजाले छोडिदिनु भयो, जसरी उसले छोडेको त्यसै गरी एउटा। अहिले त माथि नै आउनु छोड्नुभयो माधव सर, बोल्न पनि छोड्नुभयो।
बिचरा माधव सर एकचोटि तर्सिसक्नु भयो नि त उहाँले, धन्न धन्न त्यति उठायो भने।
तर्सिसक्नु भयो होइन, माधव सरलाई चित्तै दुख्यो, कस्तोसँगले भन्नुभएको थियो पछि एक दिन एउटा हाउसमा कता हो
हो त नि। हो, मैले पनि सुनेको थिएँ त्यही हो।
त्यो सँगै जाउँ ल गरौँ हुन्छ भनेर, अनिखेरि यसो गरेर सँगै बसेर किनेर गरिसकेपछि अनि किता जति हामीलाई भेटाएर आफू चाहिँ अर्को स्कुलपट्टि जाने हो, हामीलाई एक ठाउँ एक्लै छोडेर भन्दै हुनुहुन्थ्यो।
त्यही त नि, के भन्नु पर्यो ल माधव सर यति यति यस्तो छ होइन भनेर त्यो हिसाब किताब गर्नु पर्यो के, नत्र अन्त त्यसरी त एउटा किताब भिडाइदिएर छोडिदिएर अनि आफू स्वाट्ट अर्कोतिर हिँडेपछि त मर्दैनन् मान्छे।
1500 लाने भनेर 1500सम्म लाने भनेर पत्याएर जानुभएको जानु चाहिँ माधव सर, उहाँको भनाइअनुसार।
माधव सर फेरि यस्तो हो नि त, माधव सरले थोरै किताब किन्नुहुन्न नि त गुवादी, उहाँ त ड्याङ्की ड्याङ किन्ने हो मान्छे फेरि होइन।
यस्तो हो, थोरै धेरै भन्ने हुँदैन यहाँ। सुन्नु, मेरो लागि 5,000 दिपेन्द्रको 4 लाख जस्तै हो। दिपेन्द्र भाइको 4 लाख र मेरो लागि 5,000 किताब बराबरी हो। किनभने उसको फन्ड, उसको शक्ति, उसको अनुसार उसको 4 लाख केही पनि होइन, उसको 4 लाख ल अलिकति टाइट टाइट होला र मलाई त्यही हो जस्तै आफ्नो। अब कसै अब 2-4 वर्ष अगाडि मैले 200 किता किन्दाखेरि आम्मामामाम 200 किता किने जस्तो लाग्थ्यो।
होइन, यस्तो यस्तो हुँदो रहेछ कि दिदी फेरि।
त्यो त्यस्तो हुँदैन क्या, कसको कति धेर र थोर भन्ने हुँदैन आफ्नो।
होइन, त्यो त होइन, त्यो त मैले बुझेँ।
तर गोमाजी, माधव सर पनि धेरै चलाख हुनुहुन्छ है, धेरै नै अब उहाँले के के गर्नुभएको छ।
हजुर, धेरै हुनुहुन्छ त थाहा छ मलाई। अँ, थाहा छ, थाहा छ, धेरै हुनुहुन्छ, कम चाहिँ हुनुहुन्न।
माधव सर पनि कम चाहिँ हुनुहुन्न,
अँ, कम चाहिँ हुनुहुन्न रहेछ।
कम हुनुहुन्न उहाँ पनि।
त्यो हुन नि पर्छ यो मार्केटमा है।
यस्तो यस्तो रहेछ कि गोमादी, हामी त यस्तो छ नि
म जस्तो चाहिँ यो मार्केटमा काम छैन दाजु।
गोमादी, हामी त यस्तो छौँ नि, हामी दुई चारवटा स्टिक पाँच पाँच छवटा
इमोसनलमा आउने मान्छे काम छैन। आज दिपेन्द्र भाइले नि भन्दै हुनुहुन्थ्यो इमोसनलमा आउने मान्छे काम छैन भनेर। पहिला किनिहालेँ, अब हिजो मात्रै त्यति भने भए त जोगिन्थेँ नि।
पाँच पाँच छवटा स्टिक के अरे स्टक हुन्छ नि, माधव सरले किन्नुहुन्न रहेछ कि, हामी त पाँच छवटा स्टक किन्छौँ नि एकैचोटि, यता पनि उता पनि हात हाल्छौँ नि, हजार हजार 5,000 छ भने पाँचतिर घुमाउँछौँ नि।
अँ,
माधव सर चाहिँ एकै ठाउँमा हाल्नु हुँदो रहेछ कि, झामझुम हाल्ने झामझुम निस्किने।
अब सुन्नु न एउटा कुरो नि, मलाई लागेको चाहिँ जस्तो चाहिँ रिस्की गेम जतिको आफै लगानी गरेर रिस्की गर्ने चाहिँ त्यो दिपेन्द्र अग्रवाल बराबर कोही पनि छैन।
हजुर,
त्यो मामिलामा ऊ नै आफूलाई रिस्क मोलेर खेल्ने।
हो,
माधव सर अलिक सेफ खेल्न खोज्नु भएको थियो होइन।
एकदम खेल्ने।
आशो हामीले बाहिरबाट त्यो कुराहरू बुझ्दाखेरि त्यहाँको त्यो चाहिँ तपाईँको चाहिँ मार्केट डेप्थहरू हेर्दाखेरि होइन, अब दिपेन्द्रजीले चाहिँ अब तपाईँको भने 50-60 हजार किता लास्टमा गएर त्यो सबै जम्मै उठाइदिन्छन् होइन?
अँ,
त्यो भने त ठुलो रिस्क हो नि त नि, त्यत्रो रिस्क गेम खेल्ने मान्छे।
अँ नि त, त्यत्रो महँगोमा सबै उठाउने त हो नि। अँ
अब माधव सर चाहिँ त्यो उसले बढाइदियो, त्यसरी बढाइदिएकोमा त्यहाँ सँगसँगै खान जानुभएको हो नि त,
हो नि त, हो नि त, हो हो।
होइन? 900 चान्चन, 900 कति 45 46सम्म किनेको ठाउँमा उहाँ पनि सँगसँगै 800 चान्चनमा चाहिँ किनेर अलिकति माथि जान्छ भनेर खान जानुभएको।
हो।
अब त्यहाँ पुगेपछि अब दिपेन्द्रजीले पनि अब आफ्नो त हित हेर्नु पऱ्यो, त्यत्रो लगानी गरेको छ होइन? अब दिपेन्द्रको लगानीमा त्यो गुफलमा दिपेन्द्र अग्रवालले गरेको लगानीमा धेरैले कमाएका पनि छन्, हेर्नुहोस्, धेरैले कमाएका छन्।
अँ अँ धेरैले कमाएका छन्, त्यसमा मात्रै होइन नि।
हो हो
अँ त्यसमा मात्रै होइन नि, एनएफएसमा नि कमाएको छ, पिएफएलमा नि कमाएको छ।
हो हो, एनएफएसमा पनि कमाएको छ।
अहिले माथि परेर अड्किनेको मात्रै हामीले कुरा गरे मात्रै हो।
600देखिबाट उठाएर लिएर गएर ऊ एक्लैको बलले, ऊ एक्लै लगानी गरेको बलले तपाईँको चाहिँ 900सम्म पुऱ्याएर चाहिँ क्लोज गरिदिएको छ।
अँ
600वटा उठाएर तानेर लगेका मान्छेलाई तिनले चाहिँ अनि बेचेर हिँडे, त्यो बिचैमा तिनले त कमाए नि, होइन?
तान्ने कुरो होइन नि। होइन होइन। अँ
अब अरू चाहिँ अब सबै दिपेन्द्र अग्रवालको लगानीमा आफू चाहिँ सित्तैमा कमाउन जाने मान्छेहरू चाहिँ एकदम सुरक्षित जाने मान्छेहरू पऱ्यो।
किन बिचमा पसेर बिचमै निक्लिने, अँ बिचमा पस्ने बिचमै निक्लिने, तातो आलु भन्ने जाने, अनि निक्लिन सके निक्ल्यो, नसके अँ
त्यस्ता मान्छेहरू धेरै मैले चाहिँ त्यस्तो देखाएको छु है। त्यस कारणले म चाहिँ त्यति धेरै उसलाई भन्ने ऊ आफै लगानी गरेर आफै रिस्क गेम खेल्ने हो, एकदम रिस्क गेम खेल्ने हो त्यस्तो
माथि होइन होइन, माथि गएर नि खाने के, त्यही त म भन्दैछु। त्यो पोखरामा सर्किट लाउने एक दिनको सर्किटमा कहिले के त मलाई थाहा छैन, त्यहीँ हेऱ्यो भने थाहा हुन्छ। 46मा लगेर बन्द गरेको दिन 45-46 हजार किता त माधव सरको उहाँ आफैले खाएको हो नि त।
हो। हो हो, पोखरामा त आजसम्म पनि टेको लाउँदै हुनुहुन्थ्यो, टेको लाएकै देख्दैछु, लाख लाख किताब राखेर पोखरा पिएफएलमा त आज पनि टेको लाउँदैछ होइन आजसम्म।
सबै माधव सरले दिएको लास्टमा गर्दा त्यत्रो। आज नि टेको लगाएको लगेको छ, अलिकति लाने अलिकति माथि जान्छ यो।
राखेर लगाइहाल्छ।
उहाँले तल तल गएर अलिकति किन्ने, अनि निक्लिसकेको छैन, म यसबाट निक्लिसकेको छैन, अँ यसको काम सिद्धाएको छैन, यो नसिद्धा अन्त जान्न भने।
अनि हो हो,
मैले यतिकै लगानी गरे होइन, अब लगानी गर्दा 10-20 रुपियाँ 50 रुपियाँ तलमाथि जुनमा नि हुन्छ क्या त्यस्तो।
त्यही टेको लाएर चाहिँ माथि बढाएको बेलामा हो, अब उनले लगाइदिएको टेको फाइदा अरूले कति उठाउने अरू पनि छन् होइन?
कहिलेकाहीँ घाटा नाफा यसमा मात्रै होइन, सब त्यही त सबैमा हुन्छ।
उनले लगाइदिएको टेकोमा फाइदा उठाएर बेच्ने मान्छे अरू कति छन्, कति छन्, अरू पनि छन्, ऊ मात्रै छन् र अरू
कति
होइन गोमाजी, त्यो 20-25 रुपियाँ भनेको त ठुलो कुरो होइन गोमाजी त्यो चाहिँ।
पनि छन्।
20, 25, 30 रुपियाँ भने अब ठुलो कुरो होइन, कहिलेकाहीँ लगानी गर्दा 20-50 रुपियाँ घाटा खान तयार हुनुपर्छ भनेर नि भन्नुभएको छ, त्यो पनि हो।
अँ होइन होइन, त्यो कहाँ तपाईँले आज किनेको सेयर अब यहाँ न, आज किनेको तपाईँले माइक्रो फाइनेन्सै आज किन्नु हो भने आज प्रायः जसो माइक्रो फाइनेन्स सबै बढाएको छन् होइन। त्यसमा भोलि घट्यो भने नि, आइतबार घट्यो भने तपाईँको 50 रुपियाँ 60 रुपियाँ घट्छ घट्छ, 10 त्यो 20-50 रुपियाँ घट्छ कि।
अँ 50, 60, 70, 80 पनि गर्छ, किन नगर्ने।
अँ त्यही त नि, त्यो भएर त्यो 20-25-30 रुपियाँ रिस्क भनेको ठुलो कुरो होइन कि यसमा चाहिँ।
अँ होइन, मैले त रिस्क लिन्छु भनेरै गरेको हो होइन, नसोधी पनि गरेको हो। मलाई त पिएफएल त 500मा किन्नु दिदी भनेको थियो नि, मलाई 500मा किन्नु भनेको थियो। म त यसमा त सत्य कुरा 514मा थियो अनि 10मा राखेँ, त्यो आइहाल्छ नि 4 रुपियाँ मात्रैमा राखेँ, घट्यो, रातो पनि भयो, 12मा आयो, 12मा आयो, 2-3मा पनि जान्छ होला के भरे यतिमा उठाउँछु भनेर राखेको, 12बाट फर्क्यो, 20तिर गइगयो, फेरि 35तिर पुग्यो, फर्केर 20मा आयो, मैले पनि 14मा पुऱ्याएँ। आउँछ नि त कतिचोटि आउँथ्यो। त्यही दिन चाहिँ अब माधव सरले सट्टै लगिदिनु भयो कि।
यो किन्ने बेला चाहिँ देखिँदैन यो 41, बेच्ने बेला चाहिँ देखिन्छ किन हौ?
अनि फुत्क्यो। एक दिन मलाई तपाईँहरू सबैले क्लब हाउसमा के सोधेको भनेर खिडखिडी पार्नु भएको थियो, तपाईँले उता गएर के सोधेको तपाईँको भन्नुभएको थियो नि, यही कुरा मैले किन्न नपाइकन हाल्ने बित्तिकै गयो फुत्क्यो भनेको। अन्त अरूलाई भए त गाली गर्थेँ कुट्थेँ, तपाईँलाई त के भन्नु अब भनेको थिएँ नि त क्लब हाउसमा को कसले सुनेर मलाई भन्नुहुन्थ्यो नि, किन्न भ्याइन भने हो मैले।
हो।
अनि त्यहीँ किने हुन्छ, केही फरक पर्दैन भनेको थिएँ। अब 65 रुपियाँ आफ्नो आँखाले देखिदेखि बढेर एकदम कसले किनी छोडिदिएँ मैले। त्यो झड्कामा परे हो क्या अहिले आएर म
अनि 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 पछि आएर चाहिँ किन हात चिलाएको त? त्यत्रो 512मा चाहिँ किन्नलाई चाहिँ हात सकसकाएन, पछि त 600 चान्चुनमा गएर भ्याइदिनु भयो त फेरि,
600 माथि त्यसमा हो त 565मा पनि त किनिनँ नि, 600सम्म पनि किन्दा हुन्छ भनेर मलाई भनेको थियो।
होइन?
मैले त फुत्क्यो भन्दाखेरि अझै किने नि केही भएको छैन भनेको थियो, त्यहाँबाट लग्यो त 750भन्दा माथि झन्डै लग्यो त हो त। त्यति बेला किने भए त माथितिर गइराखेको बेलामा।
पछि भएपछि चाहिँ किन्नुभयो फेरि।
अनि अहिले चाहिँ अब रमाइलो, किन भन्ने हुँदैन, कहिलेकाहीँ मान्छेको दिमाग पिनिक्क घुम्छ क्या, त्यो एउटा क्लिक हुन्छ अरे क्या।
रमाइलो त भन्नु पर्यो। हो हो हो
कोही बेला मुखमा सरस्वती बसेको हुन्छ अरे, अनि सधैँभरि राम्रो बोल्नु, एक दिन बोलेको चाहिँ पुग्छ भने हुन्छ नि।
हो
अनि कहिलेकाहीँ चाहिँ 24 घन्टा एकचोटि हाम्रो दिमाग छिनिक्क हुन्छ अरे क्या।
हो।
त्यो मोडमा किने हो त्यो चाहिँ मैले। ल नि त ल किनिदिउँ, त्यहीँबाट फर्किन्छ है भनेर किने हो मैले। म झरिहाल्यो भने मैले त्यही 15-10 भन्दा तल आउँदैन भनेको थिएँ।
आउँदैन होला भनेको थिएँ। अब त्यतिमै रोकेर त त्योबाट माथि गयो भने केही छैन, झऱ्यो भने नि केही छैन, कति आउँछन् जान्छन्। मैले एनआरएन किनेर 100 रुपियाँ घट्यो। अनि त्यसमा चाहिँ
एनआरएन मात्रै हो त गोमा दिदी, अपी हो नि त अपी।
एकचोटि अपी त मैले फालिदिएँ। अपी नि मैले कति महिना राखेर हरेक किताबमा मैले कति 30-35 रुपियाँ तल आएर फालेँ। अब त्यो राख्यो भने 6 महिना नि म राखे राखे हुन्छु कि के थाहा।
त्यो एउटा त्यो अस्ति आएको नयाँ आएको एउटा के रि इन्सुरेन्स हिमालयन कि के भन्ने, त्यसको के हालत हालखबर छ अलिकति? त्यसमा चाहिँ फसिया छ, धेरै त छैन, थोरै थोरै छ। त्यो चाहिँ त्यसले पनि राम्रो पारा त ल्यायो।
कति छ
हजुर।
एचआरएल भनेको एचआरएल।
कति छ तपाईँको डब्लुसिसी?
एचआरएल।
एचआरएल त अहिले 60-62तिर छ है दाजु।
डब्लुसिसी कति छ तपाईँको?
500।
त्यो पनि
एचआरएल कुरा गर्नु
बेसरी घटिया पनि छैन, खिँदै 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 बिस्तारो बिस्तारो खिँदै झरिन्छ।
डब्लुसिसी भन्दा तल पुगिसक्यो तपाईँको?
अँ, नेफ्रा नेफ्रा हुने भयो।
ए नि कति तल कति तल कति तल कति तल।
त दाजुसँग छ यो।
त्यसको 550 धेरै आएदेखि 550 आउँछ कि भनेको है मैले चाहिँ बेर त, किनभने त्यसको अब
आइगयो नि त, अब 10 रुपियाँ बाँकी छ, तपाईँले भने पुग्यो त्यसो भए।
त्यति आयो भने त्यसपछि यसको यस्तो छ कि अब त्यो प्रमोटर सेयर खुल्न आँटेको, त्यो खुल्दाखेरि कति झर्छ भन्ने कुरो मात्रै हो कि।
एचआरएल।
प्रमोटर ए म्युचुअल फन्डको होल्डिङको अँ।
प्रमोटर सेयर भन्नाले उसको के होल्डिङ, त्यो होल्डिङ छ नि जो म्युचुअल फन्डहरूको, त्यसले अलिकति झार्ला, त्यतिखेर तपाईँ एभरेजिङ गर्नु फाइदामा जान्छ, यसले फाइदामै लान्छ।
होइन, तिनीहरूले खोल्ने बेलामा त्यो 80% राइट सेयरको फन्डा ल्याइहाल्छन् नि।
त्यही त नि, त्यसको त्यो झर्ने बेलामा चाहिँ अब अलिकति झऱ्यो भने त्यतिखेर चाहिँ एभरेजिङ गर्दा हुन्छ तपाईँले, अनि त्यो माथि पनि जान्छ फेरि।
धेरै छ दाइसँग।
त्यसैलाई पर्खेर बसेको हो कि सबैजना,
ए
त्यही म्युचुअल फन्डकैलाई पर्खेर बसेको हो कि त्यसले त्यतिखेरलाई पर्खेर बसेको हो।
मैले त्यो एचआरएलमा के गरेँ भने मैले 597मा किनेँ, यो चाहिँ रियल घटना है। त्यस पछाडि मैले किनेको भोलिपल्ट एउटा सर्किटकै रूपमा 40-50 पनि पुग्यो। त्यतिखेर एकचोटि बढेको थियो सबै कुरा, त्यो पनि बढ्यो। त्यतिखेर खातामा आएको थिएन। हजुर, खातामा आउँदाखेरि 20 रुपियाँमा झरिहाल्यो। यो त जानेर चाहिँ हिजो त्यत्रो बढ्यो भनेपछि गजबले जाने रहेछ, बेचिनँ, 20-30 भएर बसी बेचिनँ, झर्न थालेपछि झरे झरे। यसो हेरे त आइसकेछ मेरो पालो, 602मा बेचेँ।
तर म्युचुअल फन्डहरूले पनि त्यसलाई त्यति त्यहाँ त्यति सस्तोमा त नबेच्ला न, उनीहरूलाई पनि थाहा छ नि त।
मैले
अब यो अब उनीहरूले त्यो चाहिँ त्यो कोटाको लागि छुट्याएको मात्रै भरमा त उनीहरू पनि पक्कै बसेका छैनन्, उनीहरूले पनि केही त किनेकै होलान् होइन। अब यहाँभन्दा तल त खै के होला,
अनि यहाँभन्दा तल भन्दा पनि यस्तो हुन्छ, त्यो म्युचुअल अलिकति हुइपले अलिकति तल झर्छ कि म्युचुअल फन्डको अलिकति हुइप हुन्छ नि, त्यो डरले केही न केही सेन्टिमेन्टले 2-4 रुपियाँ तल झर्छ, धेरै त झर्दैन यसको, किनभने यो यसको प्राइस त्यही 550कै हाराहारी हो क्या हुन चाहिँ यसको प्राइसै होइन, त्यहाँभन्दा तल चाहिँ झर्दैन होला जस्तो लाग्छ मलाई पनि।
यहाँभन्दा तल के बेच्लान् जस्तो लाग्छ, उनीहरूले पनि के बेच्लान्? हो हो हो, सेन्टिमेन्टले गर्दा तल झर्छ।
अब म्युचुअल फन्डको त्यो अलिकति डरले 2-4 रुपियाँ तल माथि हुनसक्छ, त्यति हो।
त्यही डरले गर्दा यो झर्दै आएको होला सके अब चाहिँ होइन, त्यो कहिले सकिन्छ कुनै।
त्यही हो, त्यही हो, तपाईँ ढुक्क हो, त्यही हो। अब त्यो यसको खुल्ने बेला हुन आँट्यो होला ल, अब यसको कति 1-1.5 महिना बाँकी छ कि कति बाँकी छ।
अनि मैले त्यो छ त्यतिमा बेचेर नि एकचोटि हल्का बढ्यो, 10-12 रुपियाँ बढेर अनि तलतिर गएको तलै छ।
त्यो एचआरएलमा तपाईँ पनि हुनुहुन्छ?
मैले चाहिँ
एचआरएल मलाई यसमा चाहिँ मलाई प्रो भाइले यो 80मा नआइन्जेल नबेच्नु, 80बाट झऱ्यो भने मात्रै बेच्नु होइन, त्यो 80 पुइन्जेल म किन कुर्ने, यहीँ बेच्छु भनेर बेचिदिएँ मैले। त्यहाँबाट झऱ्यो।
मलाई चाहिँ झन् एउटा यही कुरो मिल्दैन कि झन् तल झऱ्यो भने झन् बेच्नु भन्छन् भने के भने त्यस्तो, झन् किन्नु पर्ने ठाउँ झन् बेच्नु भन्छ।
त्यही त किमा होइन होइन, यस्तो हुन्छ, फर्किहाल्यो भने त फर्किन्छ, किन किनबेच गरिराख्नु, अब झर्ने नै भयो भने चाहिँ त्यहाँनिर स्टप लस भन्छन्।
त्यही त।
हो, त्यो कुरा चाहिँ मलाई पनि मन पर्दैन कि माथि नै बेच्ने।
होइन यस्तो हो, उनीहरूको भनाइअनुसार कति पर्सेन्ट स्टप लस राख्ने भनेको हुन्छ, कसैले 5% हुन्छ, कसैको 10% हुन्छ।
यहाँ
अब 5% स्टप लस 10% प्रफिट बुक भन्ने हुन्छ प्रायः जसोले चाहिँ यिनीहरूले होइन। अहिलेको यो बजारमा चाहिँ अब तपाईँलाई थोरै थोरैमा स्विङ खेलिरहेको छ नि त, अनि यस्तो बजारमा चाहिँ 5% स्टप लस 10% प्रफिट बुक भन्ने गर्छन् क्या प्रायः जसोले।
केशव पुडासैनीजीले बोल्न खोज्नु भएको जस्तो छ अघिदेखि। केशवजी तपाईँ बोल्नु त कि त्यत्तिकै त्यो ब्लिङ्क सुतिसक्नु भएको हो कि त्यहाँ ब्लिङ्क गरिरहेको छ?
एचआरएसको बारेमा अनुभव के छ भने साथीहरू, मैले पनि एकजना सर जस्तै आज छ अनि सप्लाई आएको आएछ। त्यो सेलर्समा बायर्सहरू जहिले पनि दुई गुणा तिन गुणा बढी देखिन्छ, लाखौँ सेलर्स पनि उति नै हुन्छन्, तर बायर्स घट्नु त्यसरी घटिरहेको हुन्छ। अनि हेऱ्यो के अरे पनि त्यो भएर अब अहिले यसले त्यस्तो राम्रो जस्तो लागेन। अनि मैले चाहिँ।